कस्तो फोहोर हो। Hello and what's up beautiful people, हामी चाहिँ बुलेटको स्टक रिम र साइलेन्सर लिन आइसक्यौँ। नक्साल टङ्गाल टङ्गाल। पेट्रोल कति अरे है?
पेट्रोल सक्दैन कसैले नि। Mileage king.
Mileage king होइन त? गुड गुड, गाह्रै हो। अनि यहीँ दाइ एउटा हुनुहुन्छ अरे, रिम र स्टक साइलेन्सर, ए स्टक रिम र मोडिफाई साइलेन्सर लिन आएको। ह्यान्डल पनि मोडिफाई छ है। कहाँ हो, कहाँ छन् हौ? काम छैन, पाल्नै नसक्दो डुक र बुलेट त हेत तेरि। फर्काउने भित्र भित्रै जाने, बाइक लिएर जाने ल, भित्र जानु पऱ्यो है गाइस। पेट्रोल त दामी खाँदो रहेछ नि त दाइ।
कार्बोरेटर
पेट्रोल त
कार्बोरेटर वान वे अनि ब्याट्री
वाइल्ड स्टक रिम यो चाहिँ के हो?
सक
सक रे? किन त्यो मोडिफाई सक हो? यो हो नि त साइलेन्सर भनेको।
जाली साली केही छैन त्यसमा।
छैन नि, दुलो मात्रै हो। खोइ माथिबाट देखा त, मिस तल बङ छ यत्रो। अबि सक्छ त।
घरमा त्यो हल्का सिट थियो, त्यो म एकचोटि हेरिदिन्छु ल तिमीलाई।
ए हुन्छ हुन्छ।
घरमा सिट पनि थियो क्या एक्स्ट्रा।
म त दाइ अब एक लट वीरगन्ज पुग्न खोजिरहेको छु,
पुग्दैन पुग
त्यही खोजिरहेको छु।
बोर्डर पारी गएर चट्ट घुम्ने पनि घुम्ने गरी जाने अनि के छ त्यहाँ
अँ
यहाँबाट अलिकति
यो पहिला पुस्नु, टालो होला नि बाइकहरूमा।
उतै गएर बुझ्नु होला।
पछाडिको सबै नेपालगञ्ज छ क्या सामान।
वीरगन्जको हो दाइ?
नेपालगञ्जमा
ए
छ क्या म त्यो सामान। यो त मैले पछि हालेँ नि त, हुन त सिङ्गल सिट मात्रै थियो क्या, मैले त्यो यो पछि राखेँ।
ए ए ए जामा लाउने तँलाई साइलेन्सर पुस भने होइन क्या, यो उस पुस्न पहिला।
त्यो त अस्ति दाइ बिजी हुनुहुन्थ्यो नि, त्योहरू मैले फोन नगरेको दाइलाई। दाइ आउनु भएको छैन होला भनेर अनि मैले फोनै गरिनँ।
म त यसको जिन्दगी देखेर विरक्त लागेर आउँछु घरिघरि।
पऱ्यो नि हौ।
अँ यो चाहिँ पुस पऱ्यो। ल हामीले उठाइसक्यौँ स्टक सामानहरू। आज फेरि हो कि
अहिले अलिकति नफेरौँ होला, मामाहरू फेरि पछि पछि लाग्छन्।
किन? अनि भोलि घुम्न जाँदाखेरि हुन्छ नि त फेर्न।
सोचौँला अहिले, सोचौँला त्यहाँ जाउँ न।
फेरिदिउँ न, टाइम लाग्दैन त्यो निकालेर जोड्ने मात्रै हो। आज फेर्नुपर्छ है जसरी भए पनि, दामी साउन्ड सुन्नुपर्छ। जाउँ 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 ल, उतै पुगेर भेट्नुपर्छ। जिन्दगी देखेर म त
तातोमा त कसरी खोल्ने यार?
खोलिदिनु न, तातोमै खोलिदिने हो नि।
खोल्नु यार, यो यस्तो हिट छ यार, न अब आफ्नो ग्लोभ्स पनि छैन, फेरि ग्लोभ्स भएको भए काम गर्नु नि हुन्थ्यो होइन। अब यस्तो तातो छ, आमामा यो त बुलेट हो नि त, फेरि अरू बाइक भए पो ल खोलखाल गरिदिउँ भन्नु होइन, बुलेट हो यो, गाह्रो छ।
तातोमै खोलिदिने हो क्या सर दाइ। आयो यो चाहिँ यहाँपट्टि हुन्छ क्या, यही नट हो क्या, यो खोलेर अनि छिराइदिने हो क्या। सरी दाइ, साइलेन्सर बिनै कुदाउने हो कि एक सर्ट?
साइलेन्सर बिना त कुदाउनु मिल्दैन भाइ यो बाइक होइन, किनभने यो अलरेडी बुलेट हो, बुलेटमा त्यतिकै नै लाउड साउन्ड हुन्छ। त्यो निकालेपछि त झन् यहाँ त अहिले फेरि छर छिमेकीले सबैले गाली गरेर मार्न आँट्छन्, भोलिदेखि फेरि मलाई पसल नखोल भन्ला, यहाँ गाह्रो मलाई पनि छ, यसो विचार गरिदिनु पऱ्यो भाइहरूले।
यसो ट्राई हानिदिउँ न। गाह्रो छ। ओइ मा, यस्तो बतेर आएको जस्तो त लाग्दैन थियो त। तातै छ त यार। यहाँ चाहिँ झगडा भइरहेछ है फेरि यिनीहरूको यार। स्टक सक साइलेन्सर अहिले फिट हानेर भेट्नुपर्छ, फिट हानेर साउन्ड चेक हान्नुपर्छ, साउन्ड चेक। के हो हेर सरिफ दाइ,
त्यही अघि केटाहरूलाई भनेको यहाँ साइलेन्सर अलिकति तातो छ, अहिले काम नगरौँ भनेको हतार हतार गरेर हातै पोल्दै यार। ल
यतिकै स्टार्ट गरौँ न साइलेन्सर।
यतिकै त यहाँ अलिक टोल थर्किन्छ यार पुरै। यो त पुरै खोक्रो होला होइन?
खोक्लो त्यहाँ हेर्नु नि, त्यहाँ दुलो हेर्नु,
आमामामा खै त
यहाँ दुलो देखाइँदैन,
सामान खै त यसको।
लामा वार पार देखिरहेको छ हेर्नु।
यो त अनि हाम्रो ठ्याक्कै यसरी गर्दाखेरि त यो त हाम्रो लन्चर पो भयो अरे ठ्याक्कै यसरी गर्दाखेरि। ओहो
लन्चर यतिकै चिट खान्छ। 8000 आइसक्यो। सोर्स फोर्स छ भन्न, अब लिङ्क छ भन्न।
सक्दैन नि
सकेसम्म त त्यही टोखाकै पुलिसले समातोस् यसलाई, यस्तो मोडिफाई गरेर हिँड्न त नहुने हो।
टोखाको पुलिसले चिट काट्यो, टोखाको पुलिसमा चिट काट्यो भने त यो बुलेटै टोखाको पुलिसलाई सुँघिदिन्छ क्या।
गर्ने के त अब के त
त्यतिसम्म चाहिँ छ क्या।
यहाँ पछाडि रबड हाल्दा नि चिट काट्छ यार।
पासा यो साइलेन्सर ग्यासकेट त जान्छ क्या,
टोखामा चाहिँ कुनै हालतमा पनि चिट खाँदैन, त्यति चाहिँ ग्यारेन्टी।
तातो तातोमा क्या अब यहाँ टालो सालो लगाएर सरिफ दाइले मिहिनेत गर्दै हुनुहुन्छ। मिहिनेतको फल माग्नु न यो पासासँग।
त्यो त माग्नै पर्दैन नि, पासा दिइहाल्नु दिनै पऱ्यो नि त्यो। होइन भने फेरि बाइक काँधा बोकेर जानुपर्छ फेरि।
अयो
कालो बोक्न सक्ने खालको बाइक छैन फेरि।
अघि अलो ओइल बोक्दाखेरि नै सातो खाइसकेको थियो। तर सरिफ दाइ यो होइन, थाम्दा र कुदाउँदा चाहिँ हल्को, अनि लडेपछि उठाउनु चाहिँ किन गाह्रो हो?
यो 300 चान्चुन किलो भएको भएर थियो। यो चाहिँ यो बाइक चाहिँ पुरै फलामको हो, यसको इन्जिन सबै फलामको पनि भयो, त्यो भएर पनि भारी भयो। फेरि पासा जस्तो मान्छे हो भने चाहिँ तिनजना चाहिँ ठ्याक्कै चाहिन्छ है।
एक्लै काफी छ।
एक्लै काफी छु रे खोइ।
त्यो त सोच्ने हो, सोच्ने मात्रै हो त्यो, त्यो एक्लै काफी छु भने त।
अयो लगभग लगभग हुन लाग्यो अब।
लड्यो भने उठाउनु सक्दैन भनेर
वाडु दाइले त गरिहाल्छ नि।
होइन दाइले, मैले के लड्यो भने उठाउनु सक्दैन भनेर
अह सक्दैन पासाले।
उठायो भने दाइ, उठायो भने नि,
लडाइदिने हो कि, कन्टेन्ट हुन्छ नि त सरिफ दाइ।
अब यसलाई हाल्ने चाहिँ के त, अब यो ग्यासकेट यो हुँदैन
उठायो भने तरकारी पैसा नआउँदै
होइन। अब यसलाई यतिकै यहाँ यसरी राख्ने,
मेरो फोनको स्पिकरै जाला हौ सरिफ दाइ, फोनको स्पिकरै गयो भने के गर्ने हौ? अब यो एउटा चाहिँ ल्याङ भयो नि फेरि। यो भोलि बिहान गएर लिएर आइज नि, कहाँ पाउँछ सरिफ दाइ यो ग्यास किट? हो पास पसलतिर त होला नि।
ग्यासकेटहरू त पाइहाल्छ, त्यो पार्ट्समा पाइहाल्ला। अनि
पास बाइक होइन
हजुर
पास बाइक बन्द भइसक्यो पुरा
यतिखेरसम्म कहाँ बस्छ यार बुढो, आफ्नै घर हो त्यही पनि होइन।
भइसक्यो लगभग डन।
बनाउनु
एकचोटि कुदाउँ न सरिफ दाइ, खोइ तँ चिट खाने कि म चिट खाने लु भन्दा।
जसले खायो नि खाने इजी हो त।
यो ग्यास किट हाल्नुपर्छ क्या यहाँ, यो भित्र हल्का प्याक भयो क्या। अब यस्तो छ यार भिड, ग्याङ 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 ग्याङ। यो हो नि त शैली, कस्तो लाउड आउने यार। आम्मामामामा, अरू बाइकको त आवाजै नआउने क्या, त्यो हर्नको नि शुद्ध आवाज आउँदैन यार। छोडिदिउँ भयो, फस्नु छैन। गाह्रै पर्ने हुन्छ फेरि, गाह्रै पर्छ फेरि।
यस्तो डरको रहेछ हिँड्नु चाहिँ मन छैन, यस्तो डरको रहेछ, हिँड्नु चाहिँ मन छैन मलाई।
ए ल भयो, आफ्नो त अनि बिल्ला हुन्छ नि त, आफ्नो बाइकको त आवाजै आउँदैन नि त, गुड्या हो कि उड्या हो जस्तो हुन्छ नि त नि।
यो उड्ने यो पड्किने
डुक भनेको पावरको लागि हो, यो भनेको साउन्ड क्लासिक स्लोमो। तर कुद्न त कुद्छ नि यार यो बुलेट पनि यार, कुदाउन सक्यो भने म त डुक जस्तो उडाइदिन्छु हौ।
मिसफायर हान्दा हान्दा रिजर्भमै आयो, रिजर्भमै आयो मिसफायर हान्दा हान्दा।
दुईचोटि ट्राई गर्यो,
गरियो।
अब ट्याङ्की भल्लाएर हेर्दैछ पाराले।
छ त तेल त छ त फेरि।
पानी हो कि तेल हो त्यो?
तेल त छ यार, माथिसम्म छर्लाङ छर्लाङै छ।
हल्ली नै छोड्यो यार, छल्याङ छल्याङ भनेर।
उहीँ छ त त्यो भत्का पुलमा पेट्रोल पम्प।
बन्द भइसक्यो त, कहाँ आइपुग्नु त लाउँछ।
10 लिटर त होला हौ यसमा। ए 10 लिटरको ट्याङ्की त होला नि यो, कि छैन?
बढी हुन्छ र दाइ 10 किलो।
लानु त के खाने के खाने के खाने, अहिले चिल्ले होला फेरि बिच बाटोमा।
12-13 होला।
माथिसम्म देखिरहेको छ त्यो छर्लाङ छर्लाङ त।
होइन, यो अलिकति
कलै आइसक्यो घरबाट यार।
हाम्रो अर्को छ।
म चाहिँ ब्याक टु होम, आफ्नै बाइक बवाल यार। ड्याम पावर पर्फर्मेन्समा चाहिँ ड्युक बवाल हो क्या। अनि त्यही हो, धेरै दिन भइसकेको थियो कि भिडियो नहालेको, अनि त्यही भएर हालिदिउँ भनेर चाहिँ हल्का सानो भिडियो बनाइदिएको। मन परेमा लाइक सेयर सब्सक्राइब हानिदिनु राइडर मोनिकलाई। Back to home, back to guys. Love you all, good night.